नेपालको राजनीतिक दलभित्रको नेतृत्वदेखि सरकार प्रमुखसम्ममा पाका उमेरकाहरूको रजगज भनेर पटक पटक आलोचना हुँदै आएको छ। उमेर बढेसँगै सक्रिय राजनीतिबाट विश्राम लिने व्यवस्था गरिनुपर्छ भन्ने बेला बेलामा आवाज समेत उठ्दै आएको छ। तर कतिपय नेताहरू भने यो मान्न तयार देखिँदैनन्। केही पाका उमेरकालाई सक्रिय राजनीति र सत्ताको मोहले यसरी छोपेको छ कि अझै पनि सक्रिय जीवनबाट विश्राम लिने उमेरमै संसद छिर्ने आकांक्षा राखेका छन्। जेनजी विद्रोहपछि बदलिएको राजनीतिक समीकरणका बीच हुन लागेको प्रतिनिधि सभा निर्वाचनबाट सांसद बन्ने आकांक्षासहित 80 वर्षमाथिका 7 जना उम्मेद्वार निर्वाचनमा होमिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएका 3484 मध्ये 80 वर्षमाथिका 7 जना रहेका छन्। जसमध्ये सबैभन्दा बढी उमेरका उम्मेद्वार बनेका छन् नेपाली कम्युनिस्ट पार्टीका 88 वर्षीय महेन्द्र राय यादव। लामो समयदेखि संसदीय राजनीतिमा रहेका उनी सर्लाही 2बाट उम्मेद्वार बनेका हुन्। यादव यसअघि 2079 सालको निर्वाचनमा नेपाल समाजवादी पार्टीबाट त्यही क्षेत्रबाट निर्वाचित भएका थिए। यस्तै यादव संविधान सभा सदस्य समेत हुन्। यादव कहिले तराई मधेस लोकतान्त्रिक पार्टी, कहिले नेपाली राष्ट्रिय जनता पार्टी नेपाल र कहिले नेपाल समाजवादी पार्टीमा प्रवेश गर्दै सांसद तथा मन्त्री बनेका थिए। हाल फेरि नेकपाको उम्मेद्वार बनेर सांसद छिर्ने तयारीमा छन्। यस्तै अर्का 80 वर्ष माथिका उम्मेद्वार हुन् पूर्व प्रशासक मनदेव आचार्य। 87 वर्षका पूर्व प्रशासक आचार्य काठमाडौँ 4बाट उम्मेद्वार बनेका छन्। देशका लागि केही गर्न आफू उम्मेद्वार बनेको उनको भनाइ छ। उनीहरू जस्तै 80 वर्ष नाघेका मध्ये सांसद बन्ने रहरमा छन् झापा 1का उम्मेद्वार 83 वर्षीय हिरण्य प्रसाद भट्टराई। उनी नेपाल मजदुर किसान पार्टीबाट उम्मेद्वार बनेका हुन्। यस्तै काठमाडौँ 9मा 82 वर्षीय पञ्चकुमारी मानन्धरले स्वतन्त्र उम्मेदवारी दिएकी छन्। महोत्तरी 1मा 81 वर्षीय प्रेमबहादुर राणा मगरले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने रूपन्देही 5मा 81 वर्षीय जयनारायण काफ्लेले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै ओखलढुङ्गा 1मा राष्ट्रिय जनमोर्चाले 80 वर्षीय शेरबहादुर खत्रीलाई उम्मेद्वार बनाएको छ। यस्तै आयोगका अनुसार 70 वर्ष माथिका 94 उम्मेद्वार चुनावमा होमिएका छन्। 65 वर्ष माथिका 201 जना, 59देखि 65 वर्षसम्मका उम्मेद्वारको संख्या 1090 छ। सबैभन्दा बढी 1610 जना उम्मेद्वार 36देखि 50 वर्ष उमेर समूहका छन्। 25देखि 35 वर्ष उमेर समूहका 583 जनाले उम्मेदवारी दर्ता गराएको आयोगले जनाएको छ। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसले भने विशेष महाधिवेशनबाट सभापति गगन थापाको नेतृत्वमा नेतृत्व परिवर्तन गरेर कतिपय पाका उमेरका उम्मेद्वारलाई रोक्न सकेको छ। तर एमाले भित्र भने 11औं महाधिवेशनबाट नै अध्यक्ष केपी शर्मा ओली नै निर्वाचित भएकाले अझै 5 वर्ष 70 काटेकाबाट रजगज हुने देखिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीमा पनि 70 काटेका संयोजक प्रचण्ड रहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य दलको नेतृत्वमा भने 60 वर्ष मुनिकै व्यक्ति रहेका छन्।